प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजको प्रमुख समाचारहरू।
72 घण्टे बन्दको अन्तिम दिन शान्तिपूर्ण पालन। 2 दिन छुटपछि 3 अगस्तबाट पुनः अनिश्चितकालीन बन्द हुने। अर्को बन्दमा सिन्कोना र चिया बगानलाई छुट। गोर्खाल्यान्ड मुद्दा लिएर मोर्चा टोली दिल्ली जाने। गोर्खाल्यान्डको आन्दोलन केन्द्रले उक्साएको मुख्यमन्त्रीको आरोप। बंगाल विभाजन नहुने कुरो दोहोर्याउँदै आन्दोलनकारीहरूले कानून हातमा लिए नराम्रो परिणाम हुने दिए चेतावनी। एकातिर पहाडमा आन्दोलन चर्किरहेको छ भने अर्कातिर क्षेत्रका सांसद छन् मौन। जनतादेखि नेतृत्वसम्मले महसुस गर्दैछन् सांसदले मुद्दामाथि बोल्नुपर्ने आवश्यकता।
मोर्चाले डाकेको 3 दिने बन्दको आज अन्तिम दिन शान्तिप्रिय नै रह्यो भने शहरका सबै कार्यालय, दोकानपाट आदि ठप्प नै रह्यो।
मोर्चाले डाकेको 3 दिने पहाड बन्दको आज तेस्रो तथा अन्तिम दिन कालेबुङ शहरमा शान्तिप्रिय नै रह्यो भने शहरका सबै कार्यालय, दोकानपाट आदि बन्द नै रह्यो। छुट्टै राज्य गोर्खाल्यान्डको माग गर्दै डाकिएको यस बन्दमा मोर्चाका सबै सबै भातृ संगठनहरूले दिनभरि नै शहर तथा विभिन्न ठाउँहरूमा पिकेटिङ सहित गोर्खाल्यान्डको नारा लगाउँदै बन्दलाई सफल तुल्याउन लागि परेको देखियो। आज बन्दको तेस्रो दिन शहरमा मोर्चा समर्थकहरूको व्यापक भिड जमेको थियो। आज बन्दको अन्तिम दिन हो भने बन्द भोलि बिहानी 6 बजेसम्म रहनेछ। समग्रमा हेर्दा यस चोटिको 3 दिने बन्द सम्पूर्ण पहाडभरि नै पूर्ण रूपले पालन गरियो। बन्दको पहिलो दिन स्थिति केही तनावपूर्ण बिते भने दोस्रो दिनमा गोर्खाल्यान्ड प्राप्तिको निमित्त एक युवा कार्यकर्ताले आफूलाई समर्पण गर्दै आत्मदाहसम्म गर्ने प्रयास गरे। बन्दको आज अन्तिम दिन शान्तिपूर्ण रहे तापनि बिहानै एक अज्ञात समूह क्रान्तिकारी युवा जमातको नाममा शहरमा एउटा पोस्टरिङ देखियो, जसमा पहाडमा कुनै पनि अप्रिय घटना घटे राज्य अनि केन्द्र सरकार दायी हुने चेतावनी उल्लेख गरिएको छ।
रेजिग्नेसन दिएर
यसै बन्द अवधि मोर्चा अध्यक्षले जीटीए चीफबाट राजीनामा पनि दिइसकेका छन्।
गवर्नर को दे रहा हूँ आज 8 बजे मैं
समग्रमा यस 3 दिने बन्दलाई पूर्ण रूपले सबैले पालन गरे भने बन्द सफल भएको मान्न सकिन्छ।
2 दिने बन्दको छुटमा सम्पूर्ण कार्यालयहरू बन्द रहे तापनि ब्याङ्क तथा पोस्ट अफिस भने खुल्ला रहने अनि अनिश्चितकालीन बन्द अवधि चिया बगान र सिन्कोना बगानलाई छुट दिने बताइएको छ।
गोर्खा जनमुक्ति मोर्चाले दिएको 72 घण्टे बन्द पछिको 2 दिनको छुटमा सरकारी गैर सरकारी कार्यालयहरू बन्द रहने बताइएको छ भने यस अवधि ब्याङ्क अनि पोस्ट अफिस भने खुल्ला रहने बताइएको छ। यसका साथै 3 अगस्तदेखिको अनिश्चितकालीन बन्द अवधि चिया बगान र सिन्कोना बगानलाई छुट दिएको आज मोर्चा महासचिव रोशन गिरीले बताएका छन्।
पोस्ट ऑफिस और टी गार्डन और सिनकोना बगान को रिलैक्सेशन दिया है।
हिजो मोर्चा अध्यक्ष विमल गुरुङले जीटीएका चीफ एक्जिक्युटिभ पदबाट राजीनामा दिएका छन् भने 3 अगस्तदेखि अनिश्चितकालीन बन्दको घोषणा गरेका छन्। आज मोर्चा केन्द्रीय समितिको बैठकले बन्द 3 अगस्तदेखि यथावत रहने अनि गोर्खाल्यान्डको मुद्दा लिएर मोर्चाका 6 जनाको टोली दिल्ली जाने निर्णय निकालेको छ।
तेलंगानासँगै गोर्खाल्यान्ड हुन पर्ने मागमा डाकिएको बन्दको आन्दोलन अवधि हिज जीटीए प्रमुख कार्यपालको पदबाट गोर्खा जनमुक्ति मोर्चा प्रमुख विमल गुरुङले राजीनामा दिएको छ भनी स्वयं विमल गुरुङ अनि महासचिव रोशन गिरीले पत्रकारहरूलाई बताएका छन्।
गवर्नर को दे रहा हूँ आज 8 बजे। जीटीए का चीफ से मैं रेजिग्नेशन दे रहा हूँ। रेजिग्नेशन गवर्नर को दे रहा हूँ, आज फैक्स कर रहा हूँ।
साथै 72 घण्टे बन्द सकिएपछि 1 अनि 2 अगस्तको दिन पर्यटन र विद्यार्थीहरू घर फर्किउन् भनी छुट दिँदै त्यस पश्चात आन्दोलनलाई अझ तीव्र बनाउन 3 अगस्तदेखि अनिश्चितकालीन बन्द डाकिएको बताइएको छ।
और 2 दिन हम लोग स्टूडेंट के लिए और यहाँ का जो टूरिस्ट के लिए हम लोग छूट कर देंगे। फिर 2 दिन बाद हम लोग फिर लगातार स्ट्राइक कंटिन्यू करेंगे। हिल्स में जितना भी स्कूल है, हॉस्टल्स है, कॉलेज है, तुरंत यहाँ से बच्चे लोग को यहाँ से जाना चाहिए, टूरिस्ट लोग को जाना चाहिए।
और फिर सैटरडे से इंडेफिनेट बंद होगा। सैटरडे से इंडेफिनेट बंद होगा।
यसै क्रममा आज दार्जिलिङमा मोर्चा केन्द्रीय समितिको बैठक बसेको थियो।
धेरै लामो समयसम्म बसेको यस बैठकले गोर्खाल्यान्ड मुद्दा लिएर गोर्खा जनमुक्ति मोर्चाका महासचिव रोशन गिरीको अगुवाईमा 6 जनाको टोली दिल्ली जाने अनि पहाड बन्द भने यथावत रहने निर्णय निकालेको छ। जीटीए सभासदहरूले जीटीएबाट राजीनामा दिने नदिने विषयमा मोर्चा अध्यक्ष विमल गुरुङले नै पछिबाट निर्देश दिने पनि थाहा लागेको छ।
हमारा एक टीम परसों दिल्ली जाएंगे, जिसमें हमारा 3 एमएलए डॉक्टर रोहित शर्मा, त्रिलोक देवान, डीके प्रधान और इसमें मैं शामिल रहूंगा। हम लोग दिल्ली जाके फिर वहां पर हम
এই সত্তরটা নামা না, ওই নামা না নিচে
लोग नेताओं के साथ बात करके गोरखालैंड का बात को हम लोग प्रेशराइज करेंगे।
নিচে কর, নিচে কর।
जीटीए में छोड़ेंगे या?
और एमएलए।
देखिए, वो हमारा पार्टी में जैसा निर्णय होगा वो करेंगे। एमएलए भी छोड़ने का लिए तैयार है। हमारा जितना भी सभासद है वो भी जीटीए से रिजाइन करने का लिए एकदम तैयार है। लेकिन जब हमारा पार्टी, हमारा हाईकमांड, हमारा विमल जी हमको निर्देश देंगे, उसी वक्त हम छोड़ देंगे।
तेलंगाना राज्य दिने घोषणा गरेर केन्द्रले मोर्चालाई पनि आन्दोलनको निम्ति उक्साएको मुख्यमन्त्री ममता ब्यानर्जीले आरोप लगाएकी छन्। यसका साथै बंगाल भङ्ग हुँदैन अनि यस विषय आन्दोलनको विरोध गरिने उनले बताएकी छन्।
तेलंगाना राज्य विषय निर्णायक फैसला अघि आएपछि एकातिर हिज गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको प्रमुख कार्यपालको पदबाट मोर्चा प्रमुख विमल गुरुङले राजीनामा दिएका छन्। 72 घण्टे बन्दको आन्दोलन अनि 2 दिनपछि हुने अनिश्चितकालीन बन्द पनि आन्दोलनकै क्रममा घोषणा गरिएको छ। तेलंगाना राज्यसँगै गोर्खाल्यान्ड राज्य पनि निर्माण गर्न पर्ने मागमा पहाडमा आन्दोलन चलिरहेको छ भने अर्कातिर राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले बंगाल भङ्ग नहुने कुरोलाई पुनः दोहोर्याएकी छन्। कलकत्तामा पत्रकारहरूलाई सम्बोधन गर्दै मुख्यमन्त्रीले 2 वर्ष अघि गोर्खा जनमुक्ति मोर्चाका प्रतिनिधिहरू, राज्यका प्रतिनिधिहरू तथा केन्द्रीय सरकारका प्रतिनिधिहरू तिनै पक्ष राजी भएर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनमा सम्झौता गरिएको थियो भनी बताउँदै तेलंगाना राज्य दिनु एउटा कुरो हो, तर चुनावको मुखमा अनि चुनावलाई केन्द्र गरी राज्य निर्माण गरेर अशान्ति फैलाउनु केन्द्रको दोष हो, जसलाई मुख्यमन्त्रीले विरोध गर्ने सोझो अनि कडा रूपमा बताइन्।
জিটিএ কে নিয়েই আমরা কাজ করব according to our commitment. GTA আমরা ভাঙছি না। ট্রাইপার্টাইট ইলেকশন এগ্রিমেন্ট সব কিছু করে এটা হয়েছে। কাজেই দার্জিলিং বাংলার সাথে ওতপ্রোতভাবে, যেটা আমাদের ওয়েস্ট বেঙ্গলের সাথেই দার্জিলিং চিরকাল আছেন, থাকবে। এবং আমাদের নেপালি ভাই বোনেদের আমরা অনেক উন্নতি করতে শুরু করেছি ওখানে। দার্জিলিংকে আমরা ভালোবাসি, আমাদের part and parcel of West Bengal, আমরা ইউনাইটেড থাকবো। এবং Darjeeling brothers and sisters is my brothers and sisters. আমরা দেখতে চাই, we want to see peace in Darjeeling, এবং আমরা দেখতে চাই যে আমাদের ভাই বোনেরা যাতে কেউ কোনো বিপদে না পড়ে। We are united, we will be united and we are all together.
गत 5 साल अघिबाटै तेलंगाना दिने कुरा भएको थियो भने केन्द्र सरकारले त्यति बेला दिनुपर्ने थियो, न कि अहिले चुनावको मुखमा। यसो भन्दै उनले मोर्चालाई आन्दोलनको निम्ति केन्द्रले नै उक्साएको आरोप पनि लगाएकी छिन्।
Before 5 years এই কমিটমেন্ট কংগ্রেসের ম্যানিফেস্টোয় ছিল। তাহলে ইউপিএ সরকার 5 বছর হয়ে যাওয়ার পরে at the time of election, when the election is knocking the door, তখন কেন এটা করে সারা ভারতবর্ষে আগুন লাগানো হলো? তার মানে কি ভারতবর্ষটাকে ভেঙে টুকরো টুকরো করে দিয়ে যেতে চায় যারা দায়িত্বে আছে? দায়িত্ববান লোক যদি দায়িত্ব জ্ঞানহীনতার পরিচয় দেয়, then it is most unfortunate for the country, and I condemn this attitude. I condemn this attitude and I am shocked to see the attitude. For political purpose, for political vendetta, our constitutional obligation should not be jeopardized.
पहाडमा शान्ति बनाइराख्नुपर्ने अनि आन्दोलनकारीहरूले कानून हातमा लिए परिणाम असल नहुने पनि उनले चेतावनी दिएकी छन्।
দার্জিলিং এর মানুষের সাথে আমরা ছিলাম, আছি এবং থাকবো। ভাগ করার প্রশ্নই আসে না। আর দুই, দার্জিলিং এর মানুষ যাতে ভালো থাকে, শান্তিতে থাকে, তার সম্পূর্ণ ব্যবস্থাই সরকার করবে। আর যদি কেউ আইন নিয়ে খেলে কোনো অশান্তির রাস্তা বপন করবার চেষ্টা করেন, সরকার কড়া হাতে সেটা মোকাবিলা করবে।
एकातिर गोर्खाल्यान्डको मागमा पहाड आन्दोलित छ भने अर्कोतिर गोर्खाल्यान्डको आवाज उठाउनका निम्ति भोट दिएर दिल्ली पठाएको सांसद जसवन्त सिंह कहाँ छन् कसैलाई थाहा छैन। उनले यति बेला बोलिदिए आन्दोलनलाई पक्कै फरक पर्ने थियो, तर न त उनी अघि आएर बोलिरहेका छन्, न त मोर्चाले नै उनलाई बोल्न लाउन सकिरहेको छ। प्रस्तुत छ केटिभीको यो रिपोर्ट।
छुट्टै राज्य तेलङ्गाना हुने कुरोमा केन्द्रले सकारात्मक निर्णय निकालेपछि नै पहाडमा गोर्खाल्यान्डको मागमा आन्दोलन चड्किएको छ। गोर्खाल्यान्डको कुरो लोकसभामा जोडतोडले उठोस् भन्ने हेतुले मोर्चाले गत लोकसभामा हेभीवेट नेता जसवन्त सिंहलाई भारी मत प्रदान गरी यहाँको प्रतिनिधि बनाएर लोकसभा पठाएको थियो। बितेका समयमा पठाइएका सांसदहरूले गोर्खाल्यान्ड विषयमा केही गर्न नसक्दा नै जसवन्त सिंहलाई यसचोटि सांसद बनाएर पठाइएको हो। उनलाई सांसद बनाउनको पछि कुनै विकास, कुनै कोष ल्याउन जुटाउन नभएर मात्र गोर्खाल्यान्डको आवाज उठाउन रहेको थियो। सांसद भएपछि जसवन्त सिंहले लोकसभामा बेसीमा बेसी दुईचोटि गोर्खाल्यान्डको आवाज उठाए होलान्। के त्यति आवाज उठाएपछि गोर्खाहरूको जनप्रतिनिधि हुनुको कर्तव्य त्यहीँ समाप्त भयो त? प्रश्न मात्रै प्रश्नको रूपमा रहेको छ। यस समय यस क्षेत्रका सांसदले आवाज उठाउनु पर्ने गोर्खाल्यान्डको पक्षमा उनको आवाजले अहिलेको आन्दोलनमा अझ फरक ल्याउने थियो, तर अहिले उनी कहाँ छन् जानकारी मात्र पनि दुर्लभ भएको छ। यस्तो समयमा मोर्चा स्वयंले पनि सांसद जसवन्त सिंहलाई बोल्न लगाउन सक्नुपर्ने हो, सो पनि भएको देखिएको छैन। मतदान गरेर चुनेको सबैभन्दा ठूला प्रतिनिधिले यो समयमा गोर्खाल्यान्डको निम्ति आवाज उठाउन पर्ने ठूलो आवश्यकता रहेको यहाँ देखिन्छ।
अहिलेको परिस्थिति र जनआकांक्षालाई केन्द्र गर्दा विधायकहरूले राजीनामा होइन, कलकत्तामुखी कार्यक्रम गरी विधानसभामा नै गोर्खाल्यान्डको चर्को आवाज उठाएर आन्दोलनलाई बुलन्द बनाउनु पर्ने आवश्यकता देखिएको छ।
गोर्खाल्यान्डको मागलाई बलियो बनाउन एकातिर विधायकहरूले कहिले राजीनामा दिने भन्ने प्रश्नहरू उठिरहेको देखिन्छ। यी प्रश्नहरू अघि विधायक डाक्टर हर्कबहादुर छेत्रीले आन्दोलन अघि बढाएर लाँदा त्यो अवस्थामा पुगेपछि मात्र विधायकहरूले राजीनामा दिनेछन्, जुन अवस्थामा एउटै विधायकले पनि राजीनामा दिँदा सरकार हल्लिनेछ भनी बताएका थिए। विधायकहरूलाई पहाडका जनताले कुनै विकास आदिको निम्ति नभएर विधानसभामा गोर्खाल्यान्ड विषय दरिलोसँग कुरा राख्न सके छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दालाई बल पुग्ने सोचेर बोल्न सक्ने विधायकहरू विधानसभा पठाएका हुन्। यसर्थ विधायकहरूले राजीनामा होइन, यस समय कलकत्तामुखी कार्यक्रम गरी गोर्खाल्यान्ड आन्दोलनमा टेवा पुर्याउन पर्ने आवश्यकता रहेको देखिन्छ। विधायकहरूले विधानसभामा गोर्खाल्यान्डको आवाज उठाएर धरना प्रदर्शन आदि गरेर जनताको आन्दोलनलाई बलियो बनाउन पर्ने अहिलेको स्थिति अनुसार आवश्यकता देखिन्छ।
केन्द्रमा तेलङ्गाना राज्य गठनको पहल र पहाडमा गोर्खाल्यान्ड प्राप्तिको चरम आन्दोलनलाई निर्क्योल गर्दै पहाडका सांसद जसवन्त सिंह बोल्न पर्ने आवश्यकता सबैले महसुस गरिरहेको छ। मोर्चाका भातृ संगठनले पनि सांसदले गोर्खाल्यान्ड विषय बोल्न पर्ने आह्वान गरेको छ। केन्द्रको युपीए सरकारले छुट्टै तेलङ्गाना राज्य गठन गर्ने विषय मन बनाएपछि एकाएक तातिएको गोर्खाल्यान्ड आन्दोलनले पनि दिनोदिन पकड लिँदै गइरहेको छ। पहिलो चरणको 3 दिवसीय बन्द अवधि नै जनताले दिएको साथ र समर्पणले जनता गोर्खाल्यान्डप्रति कतिको समर्पित छ भन्ने कुराको प्रमाण गरिदिएको छ। गोर्खाल्यान्डको निम्ति आत्मदाहसम्म गर्न तयार रहेको कुरा पनि हिज कालेबुङबाट मंगल सिंह राजपुतले प्रमाणित गरिदिएको छ। प्रत्येक दिन नै गोर्खाल्यान्डको नारा लिएर सडकमा उत्रिएको जनसमूहको भिडले गोर्खाल्यान्ड चाहिन्छ, जीटीए फर्काइदेऊ जस्ता नारा लगाएर गोर्खाल्यान्ड राज्य निर्माण नै आवश्यक रहेको कुरा दर्शाइसकेको छ। पहाडमा आन्दोलनले तातिएको माहौल भए तापनि पहाडका सांसद जसवन्त सिंहले भने अहिलेसम्म गोर्खाल्यान्ड विषय मुख खोलेका छैनन्। उनको मौनताले जनतामा निराश ल्याएको छ। गोर्खाल्यान्डका निम्ति ऐतिहासिक रूपले जनमत लिएर गएका सांसदले जनताको आकांक्षा नबुझ्नु दुर्भाग्यजनक रहेको देखिन्छ। आज सांसदको मौनता र उनको भूमिका आन्दोलनको समय कस्तो हुनुपर्ने भन्ने विषय जीएसटीओ प्रतिनिधि भीषण रोकासँग प्रश्न गर्दा सांसदले बोल्न आवश्यक रहेको कुरा उनले बताएका छन्। सही समयमा उनले कुनै निर्णय लिने आशा उनीहरूले साँची राखेको उनको भनाइ छ।
जसवन्त सिंहज्यूले पार्लियामेन्ट बाहिर बसेर भारतीय जनता पार्टीलाई आफ्नो जुन मूल पार्टी छ भारतीय जनता पार्टीलाई नै उहाँ यो जुन चाहिँ गोर्खाल्यान्डको मुद्दा विषय लिएर एउटा त्यहाँ पोलिसीमा भारतीय जनता पार्टीको पोलिसीमा नै उहाँले एउटा प्रभाव पार्न सक्नुभयो भने पनि त्यसले एउटा मुद्दामा हाम्रो यो मुद्दामा एउटा ठुलो टेक पुग्छ जस्तो लाग्छ मलाई चाहिँ।
यता जनमुक्ति कर्मचारी संगठनका सभापति खड्ग विक्रम सुब्बाले पनि यस समय सांसदको महत्वपूर्ण भूमिका रहेको मन्तव्य पेश गरेका छन्।
त्यसबारेमा पनि अब हाम्रो सङ्गठनको पक्षबाट हाम्रो सायद पार्टीले उहाँसँग पनि जोगाजोग गरेर यो बातचितको क्रममा छ र अब हाम्रो सङ्गठनको पक्षबाट पनि सांसद महोदयलाई पनि हामी चिठी पठाएर उहाँ अब यस बेलामा केही न केही बोल्नुहुन्छ भन्ने कुरा हामीलाई लागेको छ।
अर्कोतिर गोर्खाल्यान्डको तेस्रो चरणको आन्दोलनको निम्ति सक्रिय रूपले अघि आएका विद्यार्थी मोर्चाबाट केन्द्रीय उपाध्यक्ष दीप थापाले पनि सांसदले गोर्खाल्यान्ड विषय सही समयमा बोल्छ भन्ने कुराको आशा राखेको उनले बताएका छन्। यस समय उनको पहलको निम्ति विद्यार्थी मोर्चाले सांसद समक्ष पत्रचारसम्म गरेको कुरा उनले जानकारी गराएका छन्।
अहिलेको जुन प्रकारको एउटा हाई टाइममा एमपी जसवन्त सिंह उहाँज्यू नबोल्दाखेरि चाहिँ आज हामीलाई पनि एउटा उकुस मुकुस भइरहेको छ। आज जराई मुनि एउटा ग्रासरुटदेखि नै एउटा जुन प्रकारको एउटा जन आक्रोश अहिले एउटा बढेर गएको छ, यसमा चाहिँ हामीले एउटा विद्यार्थी मोर्चाको तर्फबाट पनि हामीले मेल गरिसकेका छौँ। साथै आज बिहान मात्र हामी दार्जिलिङ गएर श्रीमान विमल गुरुङज्यू अध्यक्ष गोर्खा जनमुक्ति मोर्चा उहाँलाई उहाँ समक्ष यो कुरा पनि राख्यौँ।
यसरी सांसदको भूमिका विषय धेरैले प्रश्न गर्न थालेका छन्। कतिपयले सांसदले राजीनामा दिन पर्ने मन्तव्य दिइरहे तापनि राजीनामा दिनु लगाएर अझ दायित्वहीन बनाउन भन्दा बोल्न लगाउनु नै यस समय महत्त्वपूर्ण देखिन्छ। स्थानीय 8 माइल पेट्रोल पम्प परिसरमा पिकेटिङ बसेका चालक महासंघका प्रतिनिधिहरूले पनि क्षेत्रमा व्यापक रूपले नाराबाजी गर्दै गोर्खाल्यान्डको आवाज बुलन्द गरेका छन्। कालेबुङको 8 माइल परिसरमा चालक महासंघका कार्यकर्ताहरू आज पिकेटिङमा बसेका थिए। मोर्चाले डाकेको 3 दिवसीय बन्दलाई उनीहरूले पूर्ण रूपले समर्थन गर्दै गोर्खाल्यान्डको निम्ति सडकमा उत्रिने निर्णय लिएको बताइएको छ। आन्दोलनको कार्यक्रम स्वरूप भावी दिनमा कुनै पनि निर्देश आए त्यसलाई सिरोपर राखेर आन्दोलित बन्ने संघका महासचिव महेन्द्र गुरुङले बताएका छन्।
अध्यक्ष विमल गुरुङज्यूको निर्देशनमा हामीलाई जुन कार्यक्रम उहाँले दिनुहुन्छ, हामी चालकहरूले त्यसलाई पूर्ण मन तन दिएर हामी त्यसलाई समर्थन गर्ने जमर्को कस्दै।
आज 8 माइल परिसरमा व्यापक प्रदर्शन गर्दै चालकहरूले शरीरमा we want Gorkhaland लेखेर नाराबाजी गरेका छन्। यसरी नै जनमुक्ति कर्मचारी संगठनले पनि बन्दलाई पालन गर्दै स्थानीय महकुमा शासक कार्यालय अघि छुट्टै राज्य गोर्खाल्यान्डको मागमा व्यापक नाराबाजी गरेको छ।
यसरी नै जनमुक्ति कर्मचारी संगठनले पनि 3 दिनै महकुमा शासक कार्यालय अघि गोर्खाल्यान्डको मागमा व्यापक नाराबाजी गरे। बन्द अवधि सम्पूर्ण कार्यालयहरू बन्द राख्दै संगठनले छुट्टै राज्य गोर्खाल्यान्डको मागमा आज देशका शीर्ष नेतृत्वहरू प्रधानमन्त्री, गृहमन्त्री, युपीए अध्यक्ष सोनिया गान्धी आदिलाई फ्याक्स गरिएको संगठनका अध्यक्ष खड्ग विक्रम सुब्बाले बताएका छन्।
यो मागमा चाँडै चाँडो न्याय दिनुपर्छ भनेर आज झकसले संविधान प्रमुख राष्ट्रपतिलाई यो ज्ञापन हामी पठाइरहेका छौँ फ्याक्स गरेर।
यसरी नै 3 दिने बन्दपछि भोलि अनि पर्सि बन्द नरहने भए तापनि शनिबारबाट पुनः अनिश्चितकालीन बन्द रहने भएको छ। तथापि भोलि र पर्सि गाडी घोडा दोकानपाट आदि सबै खुल्ला रहने भए तापनि सम्पूर्ण कार्यालयहरू भने पूर्ण रूपले बन्द नै रहने भएको जनमुक्ति कर्मचारी संगठनका सचिव अनुप लामाले बताएका छन्।
भोलि अनि पर्सिको दिन पनि जुन अरू उयोहरूलाई छुट दिए पनि सम्पूर्ण कार्यालयहरू नै बन्द राखिने हामी यहाँबाट आह्वान गर्दछौँ।
गोर्खाल्यान्ड आन्दोलनमा ऊर्जा थप्न आत्मदाहको प्रयास गर्ने युवा मोर्चा कार्यकर्ता मंगल सिंहको सुस्वास्थ्यको कामना आज 34 नम्बर समष्टिका सभासद तथा सम्पूर्ण मोर्चा भातृ संगठनले गरेको छ।
72 घण्टे बन्दको दोस्रो दिन हिज कालेबुङका एक युवा मोर्चा कार्यकर्ताले गोर्खाल्यान्डको आन्दोलनलाई ऊर्जा थप्न आफ्नै शरीरमा आगो लगाएर आत्मदाह गर्ने प्रयास गरेका थिए। तर भाग्यवश अन्य सबैको सहायताले आगो निभाउन प्रयास गरियो भने उनलाई तुरन्तै कालेबुङ महकुमा अस्पताल लगी त्यहाँबाट सिलगढी रेफर गरिएको थियो। आफू राजपूत भए तापनि गोर्खा समुदायमा रहेर गोर्खाल्यान्डको निम्ति समर्पित उक्त युवा कार्यकर्ता होम्स ब्लक डी निवासी मंगलसिंह राजपूत हुन् भने उनी होम्स युवा मोर्चाका सचिव पनि हुन्। 47 वर्षीय मंगल सिंहकी पत्नी मन्जु अनि दुई छोराहरू छन्। तथापि आफ्नो परिवार समेतको परवाह नगरी गोर्खाल्यान्डको निम्ति प्राणसम्म दिन तयार मंगल सिंहको सुस्वास्थ्यको कामना आज 34 नम्बर समष्टिका सभासद निमा तामाङ, विद्यार्थी मोर्चा लगायत मोर्चाका सम्पूर्ण भातृ संगठनहरूले गरेका छन्।
हाल चलिरहेको गोर्खाल्यान्डको आन्दोलन कुनै पनि समय चर्किन सक्ने बताउँदै सबै स्कुलका टाढा टाढाका विद्यार्थीहरूलाई घर फर्किदिन विद्यार्थी मोर्चाले अपिल गरेको छ।
हाल चलिरहेको गोर्खाल्यान्डको आन्दोलन कुनै पनि समय अझ चर्कन सक्ने हुनाले क्षेत्रका सबै स्कुलमा टाढा टाढाबाट आएका विद्यार्थीहरूलाई भोलि र पर्सिको बन्दको छुटमा घर फर्किदिने विद्यार्थी मोर्चाले अपिल गरेको छ। यस विषयमा विद्यार्थी मोर्चाका अध्यक्ष दिपेन थापा अनि विद्यार्थी मोर्चाका कार्यकारी सदस्यहरूले थप प्रकाश पारेका छन्।
जति पनि विद्यार्थीहरू छन् उहाँहरू चाहिँ यो 2 दिनभित्रमा चाहिँ घर फर्किदिने, किनभने जहिले पनि आन्दोलन हुन सक्छ, स्ट्राइक नखोलिनु पनि सक्छ।
स्कुलका प्रिन्सिपल्सहरूलाई भेटेर है तपाईँहरूले आफ्नो आफ्नो स्कुलमा आफ्नो आफ्नो स्कुलका प्रिन्सिपल्सहरूसँग कुराकानी गरेर तपाईँहरूले चाँडोभन्दा चाँडो भोलि अथवा पर्सिभित्रमा चाहिँ कालिम्पोङबाट तपाईँहरू गइदिने।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो केटिभी समाचार। हाम्रो समाचारको प्रमुख अंश, ब्रेकिङ न्युज, टप स्टोरी आदि कुनै पनि समय अनलाइन हेर्न सक्नुहुनेछ, जसको निम्ति लगइन गर्नुहोस् www.kalimpongtv.com। हाम्रो भोलिको समाचार हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।